हेलो एभ्रिवान, अघि सबैलाई जोजोलप्पा सेवारो सेवान्ने फ्यापुल्लो मेजोर टाँसीडेले यस्तै अभिवादन सुरु गर्दैछु है। आज चाहिँ धेरै दिन भयो यी शब्दहरू मैले बोल्न नपाएको अघि कतिवटा रिपोर्टिङको कामले गर्दाखेरि न्युजपट्टि मात्रै लाग्यो क्या, त्यतापट्टि मात्रै लाग्यो र भ्लगिङ चाहिँ गर्ने मौका त्यति समय पाएको छुइनँ है। र आज चाहिँ म विशेष गरेर के देखाउँछु भन्दाखेरि हाम्रो गाउँ नदेखाएको धेरै भयो है तपाईँहरूलाई। र बिहानको मर्निङ वाकमा मैले लाइभहरू गएँ है, न्युज च्यानलबाट गएँ, कता कता गएँ, मेरो प्रोफाइलबाट पनि गएँ, तर युट्युबबाट चाहिँ आज म तपाईँहरूलाई मेरो गाउँ एउटा सुन्दर गाउँ है चाहिँ म देखाउँदैछु। यो चाहिँ विशेष गरेर के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो जति पनि यहाँ गाउँबाट बाहिर जानुभएको छ अघि, हाम्रो सम्रीपानी टपलाइनबाट बाहिर जानुभएको छ, उनीहरूको निम्ति चाहिँ केही रमाइलो हुन्छ भन्ने सोच राखेर चाहिँ मैले यो एउटा बनाएको छु। सुन्दर छ हेर्नु, पछाडिपट्टि तपाईँ देखिरहनु भएको छ है, पारिपट्टिको डाँडाहरू, मिरिकहरू, थर्बु। र विशेष के भएको छ भने मेरो इन्स्टा यो 360मा चाहिँ अलिकति ब्याक क्यामेरा चाहिँ अलिकति स्क्र्याच भएको छ मेरै गल्तीले गर्दाखेरि, कहाँ कहाँ के भयो है, त्यसले गर्दाखेरि ब्याक क्यामेरा चाहिँ अलिकति ठिक छैन, त्यसले गर्दाखेरि चाहिँ त्यो देखाउन चाहिँ राम्रो आउँदैन अघि, फ्रन्ट क्यामेराबाट मैले गर्नु परिरहेको छ अघि। र आज चाहिँ अलिकति मर्निङ वाक गएको बेलामा तपाईँहरूलाई म यो हाम्रो गाउँको बाटोघाटो अघि बिहानको कस्तो हुँदो रहेछ, हरियो परियो अहिले कस्तो भइरहेको छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। ल तपाईँहरू बनिरहनुहोस् है यो भिडियोमा, अनि कमेन्ट पनि गर्नुहोस् तपाईँहरूले अघि। हाम्रो गाउँ धेरै सुन्दर गाउँ छ अघि, आफूले आफ्नो गाउँलाई आफैले मन पराउनुपर्छ होइन, माया गर्नुपर्छ, यस्तै कुराहरू। ल म तपाईँहरूलाई अहिले अब अलिकति यो बाटो हाम्रो सुन्धारा रोड अघि, त्यो सम्रिकपानी टपलाइनको नयाँ रोड, म जहाँसम्म जान्छु त्यहाँसम्म म तपाईँहरूलाई देखाउँछु है त। ल तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट जोजोलप्पा है त। र अहिले चाहिँ अब म निक्लेको है त। ल बिहान हेर्नुहोस् न कति मजाले है चराचुरुङ्गीहरू कराउँदैछ अघि। यो पारिपट्टि अलिकति घामको छटाहरू भेटिरहेको छ सियोक गोपालतिर है। यो सँगसँगै म अब स्टार्ट गरेँ है हिँड्नुको निम्ति। र तपाईँहरू के कस्तो हुनुहुन्छ अघि, आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। र अब चाहिँ मेरो घरबाट चाहिँ यसरी निक्लिने बाटो होइन, यस्तो छ अहिले मजाको भएको छ, अहिले हरियो परियो मजाले हरियो भइराखेको छ, सबै ग्रिनेरी है। पानी पनि मजाले पर्दछ, घरिघरि तर्साउने किसिमको पानीहरू पनि पर्दैछ यहाँनिर, गाडाङ गुडुङ पनि छ है। अलिकति अहिले गर्नेले अलिकति बारी खेतीमा यसरी देखिरहनु भएको छ नि मकैहरू है, गर्नेको निम्ति चाहिँ अलिकति, तर यहाँनिर चाहिँ एकदमै यसरी बारेर गर्नुपर्छ, एकदमै प्रोटेक्सन चाहिँ डरलाग्दो गर्नुपर्छ, नत्र भनेदेखि चाहिँ जनावर आएर चाहिँ सब सकिदिन्छ। एकदम मजाको देखिरहेको छ अहिले चाहिँ। र आज चाहिँ विशेष गरेर के छ भने यो बिहानको हाम्रो गाउँ टप लाइनको चाहिँ अघि के कस्तो हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई आज देखाएको छु। मैले अघि भनिहालेँ है, अहिले भ्लगिङ अलिकति कम्ती भइराखेको छ मेरो। त्यो पारिपट्टि देखेको तपाईँहरूले देखिरहनु भएको छ है, त्यो अलिअलि देख्दै होला क्यामेरामा होइन। त्यो मिरिक पाटाको चिजहरू तपाईँहरूलाई याद छ है। यो गाउँ अहिले हाम्रो गाउँ यस्तो भएको छ अहिले, हेर्नुहोस् है ल कस्तो देख्दैछ है। साह्रै राम्रो त देख्दैन किनभने यो एक्सन क्यामेराबाट लिएको हो, अब जग्गा जग्गामा बसेर राम्रो प्रकारले सुट गरेको चाहिँ होइन है, र ऱ्यान्डम भ्लग हो यो। हेर्नुहोस् है यस्तो छ अहिले चाहिँ हाम्रो घरहरू है, हाम्रो जग्गाहरू, चराचुरुङ्गीहरू हेर्नुहोस् त कति मजाको है, मजाले कराउँदैछ। अब के छ भन्दाखेरि अब हामी चाहिँ अहिले गाउँमा छौँ अघि। तपाईँहरू मैले अघि फर्स्टमै मैले क्याप्सनमा भने है, मतलब स्टार्टमा भने मैले तपाईँहरू यो गाउँ चाहिँ यो भ्लगबाट हेर्न सक्नुहुन्छ। जति पनि बाहिर हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू अघि, उनीहरूले यो भिडियोलाई हेरेर केही पनि आफ्नो गाउँको तिर्सना मेटाउन सकोस् भन्ने हेतुले यो मैले तयार पारेको हो। अघि हामी गाउँमा छौँ अहिले प्रायः नै जसो नै आफ्नो एउटा बाध्यता छ अहिले बाहिर जानुपर्ने है, काम कुरोहरू गर्नुपर्ने, गर्नैपर्छ है। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ गाउँमा बसेर र पनि गाउँको कतिवटा कामहरू गर्दैछौँ है, सकि नसकी जानी नजानिकन गाउँमा भएको कार्यक्रमहरूलाई है उतार्ने कोसिस हामीले गरिरहेको छौँ। त्यस्तै हो है। तपाईँहरू पनि आउनुहुन्छ, त्यति बेला आएर फेरि तपाईँहरूले पनि गाउँलाई स्याहार्नुहुन्छ, त्यही हो। र अलिकति हेरौँ है ल, अलिकति तलसम्म म कन्टिन्यू यो भिडियोलाई कन्टिन्यू गर्छु अहिले है। हल्लिँदैछ होला है, छकछक छुकछुक यसरी खुट्टाहरू क्या हुँदाखेरि चाहिँ यसरी के हुन्छ भन्दाखेरि चाहिँ हल्लिन्छ क्या, क्यामेरा हल्लिन्छ। र पनि यसको कतिवटा एक्सन क्यामेराको कतिवटा फिचर्सहरू छ है, यसको कारणले गर्दाखेरि चाहिँ साह्रै जुन प्रकारको मोबाइल सुटहरू हुन्छ मोबाइलमा हामी जुन प्रकारले गर्छौँ त्योभन्दा चाहिँ अलिकति स्टेबल हुन्छ है। र यो हाम्रो गाउँ चाहिँ यसरी सुन्धारा रोड हो अहिले, यहीँनिर छु अहिले म। यसलाई हेर्नुहोस् न, यो के भन्छ यसलाई, न्याउली होइन, न्याउली होला है, न्याउली कि के भन्छ, न्याउली कराएको भनेर भन्छ है। यहाँबाट हेरौँ ल डाँडा, यो हिप्पको घर हो। यहाँबाट पारिपट्टिको कस्तो उज्यालो छ भनेदेखि चाहिँ खरसाङहरू, खरसाङ भेगहरू मजाले देख्छ। ला हौ, यो त सबै भुइँमा झारेछ नि हौ। हिजो निकै डरलाग्दो पानी परेको थियो, यति राम्रो फुलेको थियो यो, ढकमक्क फुलिराखेको थियो, ड्याम्मै जम्मै झारिदिएछ नि। यो अलिकति रहेछ। यसको चाहिँ यो रहेछ प्रब्लम चाहिँ के हो भनेदेखि चाहिँ पानी ठुलो पानी पऱ्यो भनेदेखि चाहिँ जम्मै झार्ने झरिदिएछ। देख्छ यहाँबाट अलिकति तपाईँहरू देख्नु सक्नुहुन्छ, यहाँनिर यो साङ्गेटार, परको साङ्गेटार भयो है, यतापट्टि पारीको मिरिकहरू, यतापट्टि खरसाङहरू है। यो गाउँ है, हाम्रो गाउँ। यो भिडियोलाई कन्टिन्यू गरौँ ल, यसलाई कति मिनटको हुँदो रहेछ कि सायद काट्नु पर्दैन होला यो भिडियोलाई। यो गाउँभित्र नै छु अहिले म। र हाम्रो गाउँमा चाहिँ अहिले राम्रो सल्लाह हुँदैछ है। योपालि चाहिँ जुन हामी प्रत्येक वर्ष गर्ने देवी पूजा छ, संसारी पूजा छ, यसलाई चाहिँ एकदमै भव्य रूपमा गर्ने। र भव्य रूपमा भन्दाखेरि हाम्रो गाउँमा चाहिँ पहिला पहिला त अब कतिवटा भोग दिएर है बलि प्रथा थियो नि त होइन, कुखुरा बाख्रा काटेर गर्ने प्रथा थियो। तर त्यो चाहिँ अहिले बिस्तारै बिस्तारै मेटिँदैछ, एक प्रकार राम्रो पनि हो। र पानफुलले नै गर्ने, तर अलिकति राम्रो प्रकारले गर्ने भन्नेमा चाहिँ भाइहरूको एकमत भएको छ। र हेरौँ यो सालको कस्तो हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु अघि। म यदि घरमा रहेछु अथवा त्यो पूजामा सरिक भएछु भनेदेखि चाहिँ सन्चो सुबिस्ता के हुन्छ है, त्यो छ भनेदेखि चाहिँ म तपाईँहरूलाई यसै भ्लग मार्फत पनि म देखाउने नै छु। अहिले चाहिँ अब हामी आइपुग्यौँ है मूल रोडमा है। मूल रोड चाहिँ अहिले यहाँनिर नयाँ बनाएको छ बाटो। यो चाहिँ हो हाम्रो धुप्पी गाडी है, यो भनिबस्नु पर्दैन है, एकदमै सुन्दर छ यो साङमा टोटमको चियाबारीको धुप्पी गाडी। धेरै लामो पो हुन्छ होला त है यो भिडियो होइन, स्किप गर्नुपर्छ कि जस्तो पनि छ, तर ठिकै छ अघि।
धेरै दिन भएको छ यस्तो खालको भिडियो मैले बनाएको छुइनँ हाम्रो गाउँको, अघि बाहिर बाहिरको तपाईँहरूले देखिरहनु भएको छ। विशेष के भइरहेको छ भने अहिले अलिकति न्युज च्यानलपट्टि ध्यान दिएकोले गर्दाखेरि चाहिँ न्युज च्यानल पनि मेरो केही दिन अगाडि चाहिँ अलिकति खराब भएको थियो, तर अहिले चाहिँ अलिकति राम्रो प्रकारले जाँदैछ न्युज च्यानल। अनि त्यसले गर्दाखेरि सबैले बोलाउँछ अघि, जानै पर्यो होइन, मलाई मजा लागेको काम पनि हो यो, जे जस्तो भए पनि गरिँदैछ दुःख सुख। र त्यतापट्टि ध्यान दिएकोले गर्दाखेरि चाहिँ यता भ्लगिङपट्टि चाहिँ अहिले भिडियोहरू अलिकति कम्ती आइराखेको छ अघि। कतिले सोच्नु हुँदैछ होला है छोडेको छ भनेर, छोडेको छुइनँ, सकिन्जेल गर्ने नै हो। र यो नयाँ बाटो हो अघि, यो बाटो चाहिँ अहिले तपाईँले साफ सुथरा देख्नु हुँदैछ। पहिला अलिक मैला थियो बाटो, बनिसकेर पनि मैला थियो, तर यहाँनिर चाहिँ यो साइडमा जुन प्रकारले माटोहरू काटेको छ नि, यो चाहिँ साङ्गेटार स्मृति सङ्घले यहाँनिर सफाइ गर्ने काम सँगसँगै यहाँनिर यो भित्ता काटेर यो यतापट्टि पनि नाली थियो, यो नालीलाई चाहिँ पुर्ने काम गरेको छ भने अन्य साई समितिले पनि एकपल्ट यहाँनिरको मैला कुचेला सफा गर्यो है। गर्छन् सबैले, गर्नुपर्छ पनि पर्छ, आफ्नो ठाउँलाई आफैले सफा राख्नुपर्छ, अरू त कसले गर्ने र है। सबै कुरो अरूमाथि भर परेर पनि भएन, आफूले सकेको काम आफूले पनि गर्नु पर्यो, किनभने हाम्रो ठाउँ हो, हाम्रो ठाउँ सुन्दर ठाउँ बनाउनै पर्छ है। अनि अहिले यहाँनिर धेरै पर्यटकहरू पनि आउने गर्छ, गेस्टहरू है, टुरिस्टहरू आउने गर्छ। त्यति बेला त उनीहरूले त्यही भन्छ नि, यहाँको मान्छे मैला रहेछ भन्छ। जस्तो कि बिहारमा बिहारीहरू मैला छ भन्छौँ नि हामी बिहारमा, हुन त कसले गएर मैला गरिराखिदिएको हुन्छ है, तर पनि उनीहरूले सफा नराखेको कारणले गर्दाखेरि बिहारीलाई नै दोष हुन्छ नि। त्यस्तै हाम्रो पनि यहाँनिर त्यसरी दोष। यहाँबाट चाहिँ यता चाहिँ हस्पिटलपट्टि जाने बाटो है, हस्पिटल जाने, यतापट्टि चाहिँ हाम्रो नयाँ बाटो, यता चाहिँ हाम्रो नयाँ बाटो फुटेको छैन क्या हो साथीहरू। यता चाहिँ नयाँ बाटो आज मजाले घाम लागिरहेको छ है। गइनस् के हो आज चाहिँ गोली खेल्नु गएन? किन हो पानीले? यहाँ चाहिँ मेरो साथीको घर, एकदमै मेरो इन्ट्रो साथी सुरेश साथीको घर है। यो टप लाइनको समाज घरको लाइन कस्तो लाग्दैछ तपाईँहरूलाई है। घन्टी पनि बज्दैछ मजाले है, टिङलिङ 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 टिङ, पूजा हुँदैछ, पूजाआजा हुँदैछ बिहानको है। आइज आइज, हेर्नुहोस् न यो गाउँ है, हाम्रो गाउँ छ यस्तो। यतापट्टि समाजघर। अब पुग्नु आँट्यो हाम्रो देवीस्थान। मैले अघि भन्दै थिएँ नि तपाईँलाई पूजा हुन्छ हाम्रो भनेर। देवीस्थान अब केही दिनमा नै पूजा गर्ने मिटिङहरू बस्नुपर्छ भनेर भन्दैछ भाइहरूले। एकदम आज चाहिँ कस्तो भएको छ भने राति पानी पर्यो है, हिजो पनि डरलाग्दो पानी पर्यो। तपाईँहरूले आजकल त देखिहाल्नुहुन्छ नि त होइन, लाइभहरू आइहाल्छ। र त्यो कस्तो किसिमको डरलाग्दो पानी परेपछि चाहिँ आज यस्तो हरियाली मजाको भएको छ है। ल ओके, यहाँनिर आइपुगेँ। मलाई पनि एकदमै एकदम हिँडेकोले कन्टिन्यू हिँड्दैछु है। थाक्यो, खुट्टाको गोडा गोडा पनि दुखिराखेको छ। र आज यतापट्टि चाहिँ नजाउँ है, मलाई यतापट्टि देखाउँछु ल। यहाँदेखि चाहिँ यो जुन लेफ्ट राइट होइन लेफ्ट टर्न है, यो चाहिँ गएको छ मलटसम्म। यो चाहिँ भयो हाम्रो देवीस्थान अघि। यो देवीस्थानमा चाहिँ यहाँ सफाइहरू केही मात्रामा गरिएको छ, बिस्तारै स्टार्ट हुँदो रहेछ। यहाँ पनि अलिअलि सफा सफा अलिअलि के प्रायः नै सफा गरेछ कि क्या हो यहाँनिर है। हिजो आउँदाखेरि चाहिँ अलिकति यहाँ बाहिर मात्रै सफा गरेको थियो, अनि भित्र पनि गरेछ। र यहाँ दुईपल्ट पूजा हुन्छ सायद। भोलि बुद्ध पूर्णिमाको दिन, भोलि होइन पर्सिको दिन होला, 12 तारिकको दिन बुद्ध पूर्णिमाको दिन चाहिँ कतिजनाले फेरि पूजा गर्छन् है। तर हामी चाहिँ पूर्णिमा गर्छौँ पूजा। र यतापट्टि चाहिँ यस्तो छ है, यो चाहिँ हाम्रो ग्यारेज डाँडा जाने बाटो क्या। हामी पहिला यही बाटो स्कुल पनि जान्थ्यौँ। अनि हाम्रो टप लाइनको कमान जाने बाटो पनि हो यो। यो बाटो चाहिँ कमान चाहिँ यतैबाट जान्थ्यो है प्रायः जसो सबै। अनि हामी स्कुल पनि यतैबाट जान्थ्यौँ अघि। त्यो पुरानो एउटा कस्तो यादहरू छ होइन। यतापट्टि चाहिँ यो चाहिँ ग्यारेज डाँडा भन्थ्यो, यहाँनिर पिङ डाँडा, ग्यारेज डाँडा। यो हेर्नुहोस् है यतापट्टि तुफान काकाको घरहरू भयो है। यहाँ चाहिँ विशेष भनौँ न सुब्बाहरू, तुफान सुब्बा, महेन्द्र सुब्बा है, हाम्रो असित सुब्बाहरूको गाउँ। यहाँनिर चाहिँ पिङ हुन्थ्यो क्या हाम्रो, यहाँ चाहिँ पिङ बनाउँथ्यो, पिङ डाँडा भन्थ्यो है। अहिले त्यस्तो भयो नि यहाँबाट चाहिँ ओह्रालो जाने बाटो त हेर्नुहोस्, यो बाटो जान्थ्यो नि त हामी चाहिँ। यहाँबाट चाहिँ यहाँनिर अहिले आइसिडिएस बनाएको छ यो पिङ डाँडा। र यहाँसम्म चाहिँ अहिले आइपुग्यौँ हामी है। अब तपाईँहरूलाई म एकैचोटि तपाईँहरूलाई म अब धुप्पीघारीमा पुगेपछि चाहिँ म तपाईँलाई देखाउँछु ल। अहिलेको अब यो फर्किएको चाहिँ म तपाईँहरूलाई के देखाउनु है, यो बाटो हो। यो पारिपट्टि तपाईँहरूले देखिरहनु भएको छ नि, यो दिलाराम, सुनदा, खरसाङ है, यतापट्टि यस्तो देखिराखेको छ अहिले। र अब चाहिँ धुप्पीघारीमा पुगेपछि म तपाईँहरूलाई अब चाहिँ आइपुगेँ म यहाँ धुप्पीघारीमा। फेरि ब्याक तल देवीस्थान पुगेर फेरि फर्किएर फेरि यहाँ आइपुगेँ देवीस्थान, त्यो हाम्रो डाँडासम्म मात्रै पुगेँ है। अब चाहिँ अलिकति म तपाईँहरूलाई यो भ्लगलाई इन्डिङ गर्नुभन्दा अगाडि चाहिँ अलिकति यो देखाउँछु ल म तपाईँहरूलाई ल। तपाईँहरू हेर्नुहोस् है, यो जग्गामा आइपुगेको छु अहिले म चाहिँ यो टर्निङमा क्या। यो टर्निङबाट चाहिँ यतापट्टि चाहिँ हाम्रो धुप्पीघारी जलकन्या देवी मन्दिर जाने बाटो है। यतापट्टि चाहिँ सानो एउटा पनि रोड हो। र यहाँ चाहिँ प्रत्येक दिन नै म यहाँ आउने गर्छु नि त। यतापट्टि चाहिँ यहाँ लास्ट चाहिँ यहाँ आइपुग्छु म। स्वागत छ पानीमा। तपाईँहरूलाई कस्तो लागिरहेको छ है, तपाईँहरू कमेन्ट पनि गर्नुहोला। अहिले चाहिँ खास धुप्पीघारीभित्र चाहिँ अब अहिले म पसेको छु। कुरा के हो भन्दाखेरि चाहिँ यो पनि जलकन्या देवी मन्दिर जाने बाटो हो। अनि यहाँबाट चाहिँ साङ्मा टप लाइन पनि सर्टकट जान्छ। र यहाँ पनि देवी पूजा चाहिँ भव्य रूपमै गर्छ। लास्ट इयर चाहिँ गरेको थियो है, मलाई पनि बोलाएको थियो रिपोर्टिङको लागि। त यो पालि चाहिँ के कसो छ है त्यो बुझ्न सकिएको छैन। कसैसँग भेटघाट पनि भएको छैन यहाँको साथीहरूसँग, यहाँको कमिटीहरू भनौँ साङ्मा टप लाइनको बडो रमाइलो मिलनसार साथीहरू छन् अघि। हाम्रो शरण साथीहरू भयो, हाम्रो समीर भाइहरू, हाम्रो प्रवीण भाइहरू है, उनीहरू एकदमै राम्रो मान्छेहरू छन्। यहाँबाट हिल्याउ अब चाहिँ हिल्याउ लाग्छ यो बाटोमा पुरा। है यसरी बोल्दा हिँड्दाखेरि त कतिवटा अप्ठ्यारो हुन्छ, मान्छेले हेरिबस्छ क्या। यसरी बाटोमा एक्लै बोल्दाखेरि फेरि नबोलिकन भिडियो मात्रै बनाउँदा पनि कतिवटा असजिलो हुन्छ कि त्यो जग्गाको आफूले जानेको है जति सक्दो विवरण दिन पाए चाहिँ राम्रो हुन्छ भने। यो जलकन्या देवी क्या तपाईँले देख्नुहुँदैछ नि अलिअलि होइन स्ट्रक्चर त्यहाँनिर। यो चाहिँ यस्तो जग्गामा छ कि यो जङ्गल क्या, जङ्गलपट्टि छ है। र यहाँ पनि चराहरू कराउँदैछ है मजाले। र तपाईँहरूलाई फेरि पनि म है धन्यवाद दिन चाहन्छु यो भिडियोको निम्ति। यति समयसम्म तपाईँहरूले हेरिरहनु भएको छ, सायद लामो भयो होला है, अलिकति छोट्याउनु पर्ने थियो, तर सबै कुरो देखाउँदाखेरि चाहिँ यहाँनिर यस्तै हुन्छ है, के कस्तो आयो है। आजलाई यति नै है, फेरि अर्को भ्लग भन्दा पनि अब बिहानको गुड मर्निङ भ्लग चाहिँ यति नै हो मेरो होइन। र पनि अन्य जग्गा नयाँ जग्गा पाएँ भने म फेरि तपाईँहरूलाई देखाउँछु।
आज एकदमै घमाइलो भएको छ है। यहाँ पारिपट्टि एकपल्ट देखाउनु ल, एकपल्ट हेर्नुहोस् त यहाँनिर यो पारिपट्टिको छब्बिसीहरू है, पशुपति फाटकहरू यहाँनिर यो प्रकारले देखिरहेको छ है। अनि thanks to all मेरो सबै पनि सब्सक्राइबरहरू, भ्युजहरूलाई है, तपाईँहरूलाई धन्यवाद दिँदै यो भिडियोलाई चाहिँ म आज यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरू सुरक्षित रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस् है, तपाईँहरू जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, यही कामनासँगै आजको भिडियोलाई चाहिँ म यहाँ अन्त गर्दैछु है त। Bye bye.